डेभिज फलमा आइरहेको छु र यो डेभिज फलको बारेमा यहाँका स्थानीयवासी र महानगरपालिकाको जुवारी चलिरहेको छ। कहिले सार्वजनिक सुनवाई भनिएको छ, कहिले चाहिँ नि जनताले हामीलाई थाहै नदिइकन यहाँ सार्वजनिक सुनवाई गोप्य रूपमा गरियो र मेयर साहबका केही कुराहरू सुन्नका लागि हामी आतुर थियौँ र सुरक्षाकर्मीको दलबलसहित आएर उहाँ केही नबोलिकन निस्केर जानुभयो भन्ने यहाँका स्थानीयवासीहरूको गुनासो छ र मेयर साहब किन त्यसरी जानुभयो त्यसको बारेमा म अनभिज्ञ छु र मिलेछ र मेयर साहबसँग समय मिलेछ भने उहाँको राय पनि राख्ने कोसिस गर्नेछु। र यहाँका स्थानीयवासीहरू के भन्छन् भनेदेखि यो डेभिज फल कुनै एउटा सस्तो भाडामा दिन पाइँदैन भन्ने कुरा उहाँहरूको विशेष चाहिँ जोड दिइरहेका छन् भनेदेखि महानगरपालिकाले 40 वर्षको लागि त्यो सस्तो भाडामा किन दिइरहेको छ भनेर उनीहरू अहिले यहाँ अवरोध गरिरहेका छन् र यो सार्वजनिक सुनवाई पनि अहिले समाप्त भइसकेको छ र यो डेभिज फलको बारेमा खास कुरा के हो?
मेरो नाम देवराज आचार्य, म स्थानीय व्यक्ति, पूर्व विद्यालय व्यवस्थापन समितिको सदस्य, वर्तमानमा राजनीतिक दल नेपाली काङ्ग्रेसको पार्टी सभापति, वडा नम्बर 17 को। यहाँ यो डेबिडफल प्राइभेट पब्लिक पार्टनरसिपमा 40 वर्षका लागि कुनै एक कम्पनीलाई महानगरपालिकाले दिन खोज्दै थियो। आम्दानी गएको अघिल्लो वर्ष 75-76मा कि कतिमा डेबिडफलको आम्दानी 4,15,86,560 आम्दानी थियो। त्यो आम्दानीलाई घटाएर महानगरपालिकाले केवल 2 करोडमा वर्षको 40 वर्षका लागि 175भन्दा बढी धन्न धन्न 200 रोपनी जति जग्गा हुन्छ, त्यो 200 रोपनी जग्गा महानगरपालिकाले 40 वर्षका लागि 2 करोडमा बेच्न लागेको थियो। त्यो बेच्ने कुराको यहाँ सार्वजनिक सुनवाई हुँदै थियो।
बेच्ने भनेको भाडामा दिएको,
भाडामा 40 वर्ष दिएर 40 वर्ष थप्न मिल्ने भनेको बेच्ने होइन। म पनि रहन्न, तपाईँ पनि रहनुहुन्न भनेको यो बेच्नबाट रोक्नुपर्छ। राज्यले नै आम्दानी गर्नुपर्छ। यो डेबिडफल बरु महानगरले चलाओस्। महानगरले नेपाल सरकारले गएको वर्ष 4,15,86,560 आम्दानी गरेको संस्था 2 करोडमा बेच्न दिन हुँदैन। उहाँ तिनलाई सम्बोधन नगरिकन उहाँ यहाँबाट सर बाहिर गएको अवस्था छ। त्यत्रो मान्छेहरूले मेयरको बोली सुन्नलाई आतुर भएर बस्नुभएको थियो, उहाँले केही पनि नबोलिकन बाहिर गएको अवस्था छ।
अनि तपाईँहरूको खास चाहिँ नि यो नगरपालिकालाई दिँदाखेरि समस्या के? यो अहिले स्कुलकै स्वामित्वमा छ अथवा के छ?
यस्तो नगरपालिकालाई दिने भनेको कस्तो कुरा हुन्छ नि, राज्यले 4.5 करोड आम्दानी गरेको छ भने 2 करोडमा कुनै व्यक्तिलाई दिनुहुन्छ, राज्यलाई घाटा पुर्याउनुहुन्छ?
सस्तोमा दियो भनेपछि यहाँभित्र केही चलखेल छ भन्ने कुरा तपाईँहरूको शङ्का हो?
हो, तपाईँको होइन, तपाईँको पनि त्यही सम्भावना हो कि होइन? ल भन्नुहोस् त, राज्यले 4.5 करोड धन्न धन्न आम्दानी गरेको संस्था 2 करोडमा दिनु भनेको त्यहाँभित्र केही छ भनेर त तपाईँले नै भन्नुहुन्छ के अरे नि। अहिले म बोल्दै गर्दा मैले भन्नुपर्छ, तपाईँले नै भन्नुहुन्छ। त्यही यो एउटा सम्झौता छ, यो एउटा अर्को सम्झौता, यो 2079 2078 2 9, यो कति 2078 4 4 यहीँभित्र।
यो पछिको यो
ठेक्का प्रक्रिया जाने क्रममा जसरी ठेक्का प्रक्रिया जाने क्रम वैधानिकता हुनुपर्थ्यो, आम पब्लिकले थाहा पाउने गरेर जसरी अहिले सार्वजनिक सुनवाई भनियो नि, यसरी नै एउटा सार्वजनिक सुनवाई कार्यक्रम राखेर ठेक्का दिइँदैछ, यो प्रक्रिया यसरी जाँदैछ भनिदिएको भए यो स्थानीयवासी र विभिन्न राजनीतिक दलहरूलाई पनि यो आक्रोश हुन्थेन। हिजो एउटा कोठे बैठक गरेर सम्बन्धित एउटा व्यक्तिसँग बसेर कोठाभित्र एउटा सामूहिक रूपमा यसलाई चाहिँ प्रचार नगरिकन जुन सम्झौता गरिएको थियो, यो पनि 40 वर्षको लागि एउटा व्यक्तिलाई छोरेपाटन स्कुलले हिजो उपभोग गर्दै आएको त्यहाँ भनौँ न 2200 जना गरिब विद्यार्थीहरू पठन पाठन गर्ने स्कुललाई आज धाराशाही बनाइँदैछ। त्यो भन्दै गर्दाखेरि छोरेपाटन स्कुलले नै यो रहनुपर्छ, छोरेपाटन स्कुलको मातहतमा रहनुपर्छ भन्ने चाहिँ होइन। तर राज्यको सम्पत्ति व्यक्तिलाई यसरी 40 वर्ष प्लस थप 40 वर्ष हुने गरी सम्झौता जो गरिएको छ यो निकै लामो हो र एउटा व्यक्तिलाई यसरी यो राज्यको गहना, एउटा राज्यको टुक्रा, यो पोखरा महानगरपालिकाभित्रको यो चाहिँ एउटा चर्चित यो स्थल हो, पर्यटकीय स्थल, यसलाई चाहिँ एउटा व्यक्तिलाई चाहिँ निजीकरण जस्तै गरी दिएको छ। र नेपालमा मैले अघि नै पनि केही कुरा राखेको थिएँ, यो नीतिगत निर्णय गरेर नेपालका यस्ता ठाउँहरू तपाईँको व्यक्तिलाई हस्तान्तरण गर्ने चाहिँ यो नीतिगत निर्णय गरेर नै यस्तो यो अवस्थामा छ। त्यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई हिजोदेखि नै सुरुवातदेखि नै यो चाहिँ यो तपाईँको सम्झौता खारेज हुनुपर्छ भन्ने आवाज उठाएको थियो।
यो सम्झौता खारेज किन हुनुपर्छ? अरू कसैलाई भाडामा दिन नमिल्ने अथवा के छ तपाईँहरूको असन्तुष्टि त्यसमा खास कुरा?
होइन, यस्तो छ, यो अहिले सरसरी हेर्दाखेरि यहाँको जुन आम्दानी हो, यो आम्दानी त क्रमिक रूपमा वार्षिक रूपमा बढ्दै जान्छ नि।
हजुर।
सम्झौता जुन छोरेपाटन स्कुललाई महानगर लिएको हामीलाई सुन्नमा आएअनुसार त्यो सम्झौतामा लिखित अनुसार 2 करोड रुपियाँ वार्षिक कर्केन गुरुङ जो लगानीकर्ता हुनुहुन्छ उहाँबाट लिने भन्ने कुरा छ र महानगरले 3 करोड 1 लाख रुपियाँ चाहिँ वार्षिक छोरेपाटन स्कुललाई चाहिँ त्यो बापत दिने भन्ने खालको कुरा छ। त्यसले गर्दाखेरि अडिटमा पनि 3 करोड प्लस ल झन्डै 4 करोड चाहिँ आम्दानी वार्षिक हुने ठाउँलाई आज 2 करोडमा किन दिने त नि? त्यहाँभित्र कुनै चलखेल त हुनसक्छ।
यहाँभन्दा पहिला 20 रुपियाँ टिकट हुँदा 4.5 करोड वरपर आम्दानी थियो यो डेबिट फलको। राज्यलाई घाटा पुर्याउनु पाउनुहुन्न होइन, पहिलाको मेयरले पनि अहिलेको मेयरले पनि पाउनुहुन्न। यो कुरा गलत छ, त्यो हुँदा यो कुरा खारेज गर्नुपर्छ, बन्द गर्नुपर्छ भन्ने हाम्रो चाहना हो। स्थानीयको माग पनि त्यही नै हो। राज्यलाई चाहिँ घाटा पुर्याउनु भएन, हाम्रो माग त्यति नै हो। राज्यलाई नाफा हुन पर्यो, नयाँ टेन्डर प्रक्रिया गरेर आम्दानी जति छ त्यतिमै टेन्डर दिन पर्यो के, बढी बढाउ हुन्छ नि त, मान्छेले यहाँभन्दा बढी हाल्छु भनेर आउने मान्छेलाई दिन पाउनु पर्यो।
यो डेभिस फल सुनको थाल हो। भोलि हाम्रो बालबच्चाहरूको भविष्यको एउटा भविष्य कोर्ने ठाउँ पनि हो र हाम्रो बालबच्चाले यहाँ केही जागिरहरू पनि गर्न सक्छ र हामीहरू त्यो नभएर हामीहरू सबैले यहीँकै स्थानीयले पनि लगानी गरेर केही न केही गर्न सक्छौँ।
नमस्कार, म देवकृष्ण पराजुली, पोखरा महानगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष। अब यो सार्वजनिक सुनवाईको विषय हो र हिजो महानगरपालिका सूचना आइसके म पनि यहाँ आएको थिएँ र चाहिँ यहाँ आइसकेपछि जुन किसिमको त्यो परिस्थिति दृश्य देखियो त्यो अत्यन्तै त्यति शोभनीय जस्तो मलाई लागेन। त्यस कारणले मैले के गर्छु, यो पातले छाँगो जुन चाहिँ एउटा चाहिँ कम्पनीलाई एउटा चाहिँ एउटा उसलाई दिने कुरा छ, 40-40 वर्ष दिने कुरा त्यति राम्रो हो नि जस्तो मलाई लाग्छ। किनकि हामी 5 वर्ष कार्यकालको जनप्रतिनिधि भएको कुराले गर्दाखेरि हामीले हाम्रा चाहिँ पुस्तौँ पुस्ता चाहिँ सम्मलाई चाहिँ त्यसले चाहिँ भोलि गएर त्यसले चाहिँ दीर्घकालीन असर पार्ने खालको हुनसक्छ कि भन्ने हिसाबले हामीले सीमित समयलाई सबैको सर्वपक्षीय चाहिँ सबैलाई स्वीकार हुने गरी यसलाई अगाडि बढाउँदा राम्रो हुन्थ्यो भन्ने मेरो मान्यता र चाहिँ त्यही ढङ्गले अगाडि बढ्नुपर्छ। सबै जनप्रतिनिधिले जनताका कुराहरू सुनेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता।
जुन इस्यु उठ्यो त्यहाँदेखि चाहिँ हामीले चाहिँ आन्दोलन सुरु गरेका छौँ र केही समय अगाडि हामीले यो डेभिस फललाई 40 वर्षका लागि टेन्डर प्रक्रियामा महानगर हुँदै चाहिँ सेती क्यानन प्रणालीलाई जुन टेन्डर प्रक्रियामा दियो, यो विषयमा चाहिँ हाम्रो सङ्गठनले चाहिँ पटक पटक चाहिँ आन्दोलन गरिरहेको, पटक पटक चेतावनी दिइरहेको कुरा सर्वविदितै छ। यो विषयमा हामीले केही समय अगाडि यो सम्झौतामा हस्ताक्षर गर्ने विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई केही समय अगाडि चाहिँ प्रतिकार स्वरूप हामीले कारबाही गरेका थियौँ। त्यो कारबाही गर्ने क्रममा चाहिँ हामी 26 दिनसम्म चाहिँ प्रहरीले चाहिँ झुटा मुद्दा लगाएर चाहिँ हामीलाई चाहिँ हिरासतमा बस्नुपर्ने स्थिति जुन बनाएको छ, यसको विरुद्धमा अहिले पछिल्लो समय स्थानीय विद्यार्थी सर्कलवाला सबै राजनीतिक दलहरूले चाहिँ विरोध गरेका छन्। यो विरोधमा आम सबै जनताहरूले चाहिँ लाग्नुपर्नेछ। विद्यार्थीहरूको जुन शिक्षाको आयस्रोत, मुख्य आयस्रोतका रूपमा रहेको डेभिस फललाई जुन 40 वर्षका लागि टेन्डर प्रक्रियामा दिने कुरा छ, यसका विरुद्ध सबै विद्यार्थीहरू, सबै अभिभावकहरू, सबै स्थानीय व्यापार व्यवसाय गर्ने व्यापार व्यवसायीहरू सबैले आवाज उठाउन जरुरी छ यसलाई रोक्नका निम्ति।
हामीले कसैलाई पिर्दैनौँ, कसैलाई केही गर्दैनौँ, हाम्रा बाबुहरूले पनि कसैलाई केही गर्दैनौँ, कसैलाई केही गर्दैन। तर यसरी सुरक्षाकर्मीले हामी बोल्न शुद्ध घेरा हालेर यो सार्वजनिक सुनाइ अलिक मजा भएन। 40-40 वर्ष एउटा मेयर साहबले 40 वर्षलाई दिँदाखेरि उहाँ 5 वर्ष मात्रै त्यो कुर्सीमा बस्नुहुन्छ, फेरि अर्काले अर्काले गरेको खाली छ।
हामीलाई नलाउनु, हामी जाने मान्छे हौँ।
सबैलाई के भन्न चाहन्छु भने, सबैजना साथीभाइ बुवा आमालाई के भन्न चाहन्छु भने आफ्नो माग राख्ने हो, आफ्नो माग राख्ने हो। नगरपालिका राख्ने हो, सहर राख्ने हो कि खुला संस्था राख्ने हो कि राख्ने हो आफ्नो माग। विरोध चाहिँ गर्ने होइन, कोही पनि विरोध होइन, विरोधको लागि विरोध गर्ने मान्छेको लागि खबरदार।
5 मिनट धैर्य गरेर सुन्नु होला। यहाँको पीडा कसले बुझेको छ? हामीले बुझेको छ। यहाँको यो डेभिस फल छन् छन् खसेर कसका घर हानेका छन्? यो दृश्य हो कि होइन साथी हो? हेर्नुहोस्, अहिले हेर्नुहोस्, सबैका घर हानेका छन्। यहाँसम्म त बनाइरहँदाखेरि यो पीडा कसलाई पर्छ होला? कि बगरको मान्छेलाई पर्छ कि सङ्गठनलाई पर्छ कि कुनै पार्टीका अध्यक्ष र महाशयलाई पर्छ? स्थानीय मान्छेलाई पर्छ।
अनि त्यसपछि सँगसँगै यत्रो संरचना बनाइरहँदाखेरि हामी भनेका छौँ, बिना बाबुआमाको सन्तान नेपाल सरकारले हामीलाई घर सम्पन्न दिँदैन, यो घर धरौटीमा राखेर ब्याङ्कमा राखेर लोन दिँदैन। हामी यति साह्रै पीडामा छौँ साथीहरू, किन दिँदैन? हामीलाई मापदण्डले अटाइराखेको छ। यत्रो संरचना बनाउँदा मापदण्ड लाग्ने किन लाग्ने? यहाँको स्याल भित्रभित्रै बेचेर यहाँका मान्छेहरूलाई हरिकल्याण बनाएर चाहिँ योजना चाहिँ बनाउन पाइँदैन।
नेपालमै आएर के गर्छ, विदेशमा किन आफ्नो यो के अरे पसिना बगाउने रूपमा नेपालमा आएँ। मैले काठमाडौँमा चाहिँ आफ्नो पस्मिना र गार्मेन्टको व्यवसाय सुरु गरेँ। अहिले पनि मैले 600-700 जनालाई काम दिएको छु। होइन, मेरो कारखानामा गोदावरीमा मेरो इज्जत छ त्यहाँ। मलाई दुःख लाग्छ, आफ्नै ठाउँमा इज्जत छैन। यहाँको बाटो बिरामी होला, यहाँ होला, यहाँको जनताले दुःख पाउँदा तपाईँ कहाँ हुनुहुन्थ्यो? जनताको समस्या पर्दा तपाईँ कहाँ हुनुहुन्थ्यो? आज पैसा यहाँ चाहिँ राम्रो कमाइ छ, आम्दानी छ भनेर तपाईँ चाहिँ अहिले तपाईँले इनाममा पाउँदा कति थियो? 20 रुपियाँ थियो टिकट, तपाईँले 50 बनाउनु भयो, 100 बनाउनु भयो, तपाईँले पछि 300 बनाउनुहुन्छ, 500 बनाउनु होला, जनताले विरोध गरि नपाउनेछ।
तपाईँ सम्माननीय प्रधानमन्त्री हुँदाखेरि सुरक्षा दिएर सकेर सार्वजनिक सुनवाईमा आउँदा तपाईँलाई कस्तो गर्दा के लाग्यो? तपाईँलाई भोट दिएको व्यक्ति, तपाईँसँग सहकार गरेर वडा अध्यक्षमा सँगसँगै हिँडेको व्यक्ति भयो। कुन तपाईँले सार्वजनिक सुनवाई हुँदैछ त्यहाँ आउनु भयो। तपाईँहरू यहाँका जनताहरू पीडित भएका छन्। तपाईँको 200 रिपोर्ट कहिले 400 रिपोर्ट मापदण्ड लगाउनु भयो। आज सार्वजनिक सुनवाई कार्यक्रम राखेर यी जनताहरूको माग सम्बोधन गर्न सक्छु भन्नुहुन्छ भने तपाईँले एउटा कार्यक्रम राख्नु, यहाँ स्थानीयलाई राख्नु, मापदण्ड घटाउने विषयमा छलफल गर्नु। यहाँ आएर छलफल गरेर तपाईँले यो दिन भनेर ललिपप दिने काम कतिबाट गर्नु? यी जनताहरू पीडित भएका छन्।
होइन, यहाँको 200 मिटरका एक एक व्यक्तिहरूले चाहिँ एक एक शब्द आफ्नो चाहिँ भनाइ यहाँ राख्नु पाउनुपर्छ। यहाँ राजनीतिक पार्टीहरू साइड लगाएर पाउनुपर्छ। मबाट स्थानीय व्यक्ति यहाँ
यो राज्यको सम्पत्ति पनि एक पाइला टेक्न पाउनुपर्छ के पाइँदैन। नीतिगत निर्णय गरेर कति दिन बेच्नुहुन्छ तपाईँहरूले? कति दिन बेच्नुहुन्छ? कति दिन तपाईँको राज चलाउनुहुन्छ? नेपाली जनता परिवर्तन भइसकेका छन्, यो परिवर्तन हुन्छ। अब जनता घर घरबाट यसको विरोध गर्छ। छोरीबाटन निवासीवासीहरू पनि यहाँको जनताहरू पनि आउनुपर्छ, उठ्नुपर्छ, यसको लागि घोर विरोध गर्नुपर्छ। अघि भइसक्नुभयो, एउटा व्यक्तिले 40 वर्ष दिँदाखेरि नाफा हुने राज्यले यसमा लगानी गर्न सक्दैन, महानगरले लगानी गर्न सक्दैन। यो सार्वजनिक सुनवाई गरेर यो कार्यक्रम पहिले तपाईँको खुला आवेदन गर्न पर्दैन। एउटा पत्रिकामा, त्यो पनि सीमित पत्रिका प्रकाशन गरेर सम्बन्धित निकायमा पुर्याएर अरू जनताको पहुँचमा नपुग्ने गरेर पत्रिकामा छापेर निकालेर यसलाई चाहिँ वैधानिक मान्न सकिन्छ? हुँदैन। नेपाली जनताले छोडेर मात्र भन्दिनँ, नेपाली जनताले यस्ता संरचनाहरूमा लगानी गर्न पाउनुपर्छ। नेपाली जनताले जति सक्छ 1000, 1500, 500 यसरी जनता धनी हुने, देश सम्पन्न हुने हो। यसरी सत्तामा रहँदा, पहुँचमा रहँदा यो राज्यले हामी जे गरे पनि हुन्छ भन्ने खालको जो हक त्याग्नुहोस्। नेपाली जनताले तपाईँको एक एक हिसाब किताब राखेको छ। अबको युवा पार्टी नभइकन स्वतः स्फूर्त खाना नपाएका भोकका नाममा आज युवाको अवस्था हेर्नुहोस्, यता तपाईँको ध्यान लगाइदिनुहोस्। आज खाना नपाएका जनताको युवाहरू छन्, आज बेरोजगारी भएर सडकमा सडक छाप भएर हिँडेका छन् युवाहरू। यतातिर तपाईँको लगानी गर्नुहोस्, यतातिर तपाईँको ध्यान केन्द्रित गर्नुहोस्। यसरी नेपालको इतिहास रच्ने खालका यस्ता संरचनाहरू, नेपाली जनताका यी संरचनाहरू, यो सम्पत्ति तपाईँहरूले बेच्न पाइँदैन। एक पाइँदैन, दुई पाइँदैन, तिन पाइँदैन। हामी कानुनी रूपमा यो लगानी गर्न तयार छौँ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट योलाई पूर्ण खारेजको माग गर्दछौँ। धन्यवाद।
बिचनालाई मारेर सबै खुसुक्क लुपुक्क दिन पाइन्छ। ए बस्केको मासु भात पनि।
वार्षिक हुने ठाउँलाई 40 वर्षलाई दिँदैछ, त्यो पनि 2 करोडमा। कमन सेन्स यार। अनि हामी बोल्यो भनेर अनि उल्टा यता प्रशासनको घेरामा मेयरजी आउनु पनि के त्यो मेयरले हामीले घोटालेको होइन। ए मेयर।
तपाईँहरूले जनताको पक्षमा, विद्यार्थीको पक्षमा, युवाको पक्षमा बोल्नु पर्यो। यहाँ उपस्थित भएका युवा वडा अध्यक्ष दाइहरूलाई मेरो तर्फबाट आग्रह छ, तपाईँहरूले दलालको पक्षमा, भ्रष्टाचारीको